जिन्दगीभर मेरो अभियान भनेको चाहिँ समाज सेवा गर्ने अभियान हो। अहिलेसम्म मैले चाहिँ 32 वर्ष भयो समाज सेवामा लागेको। 32 वर्षभन्दा अगाडि म चाहिँ यो चितवनमा नै एउटा शिक्षक थिएँ, खैरेनी हाई स्कुलमा पढाउँथेँ र अरू अरू हाई स्कुलमा पनि पढाएँ। 13 वर्षसम्म म चितवनमा पढाएँ र त्यसपछि म अमेरिका पढ्न गएको थिएँ र अमेरिका पढेर आएपछि दिमाग बिग्रियो अनि समाजसेवामा लागियो है। अनि त्यसपछि जागिर खाइएन। त्यस कारणले 32 वर्ष भयो म चाहिँ समाजसेवामा लागेको, समाजसेवामा लाएर समाजसेवा गरेको। र मैले समाजसेवा गर्ने तरिका अलिकति भिन्न छ। मैले समाजसेवा गर्दाखेरि विज्ञान, प्रविधि, अनुसन्धान, आविष्कारका लाई चाहिँ आधार मानेर समाजसेवा गर्छु र ती चिजहरू प्रयोग गरेर, विज्ञान प्रविधिलाई प्रयोग गरेर समाजमा कसरी सेवा गर्न सकिन्छ भन्ने कुरा मेरो चाहिँ तरिका त्यो हो। किनभने समाजसेवा गर्ने तरिका विभिन्न मान्छेहरूको विभिन्न तरिका हुन्छ। कसैले चाहिँ गरिबहरूलाई के अरे खाना लाउन दिएर चाहिँ समाजसेवा गर्छन्, कसैले चाहिँ मन्दिर बनाएर समाजसेवा गर्छन्, कसैले स्कुल भनौँ न स्कुल बनाएर, स्वास्थ्य चौकी बनाएर समाजसेवा गर्छन्, कसैले बाटो बनाइदिन्छन्, कसैले छात्रवृत्ति दिन्छन्। यस्ता यस्ता विभिन्न तरिकाले समाजसेवा गर्छन्। तर मैले चाहिँ आफूले दिने चिज त छैन मसँग, दिने भनेको सम्पत्ति हो, सम्पत्ति चाहिँ हुँदैन। तर विज्ञान र प्रविधिको आधारमा कुनै चिज गरेर, कुनै काम गरेर समाजलाई सेवा हुन्छ भने त्यसरी चाहिँ मैले समाजसेवा गरेको हो। र अहिले एउटा अभियानमा लागेको छु र त्यो अभियान भनेको, यो अभियान भनेको चाहिँ यो किताब बेच्ने अभियान हो। किताब बेच्ने अभियान गर्दै म चाहिँ अहिले हिँडेको चाहिँ आज 157औँ दिन भयो। 157 दिनमा धेरै ठाउँ पश्चिम महाकालीदेखि तिनवटा प्रदेश सकेर, पश्चिमतिरका तिनवटा प्रदेश सकेर यहाँसम्म आइपुगेको छु र यो अभियान चलाउँदै पूर्व मेचीसम्म पुगेर नेपालको तराई पहाड अब जहाँ जहाँ सकिन्छ जाने गरिरहेको छु र त्यो अभियान यसो गर्दाखेरि यो किताब बेच्दै हिँडिरहेको छु। अब किताब बेचेपछि पैसा आउँछ र त्यो पैसा पनि समाजसेवाकै लागि हो भनेर भनिरहेको छु। र कस्तो किसिमको समाजसेवा गर्ने त यो किताब बेचेको पैसाले भन्दाखेरि किसानहरूको सेवा गर्ने, त्यसको एउटै लक्ष्य छ, किसानहरूको सेवा गर्ने यो किताब बेचेर आएको पैसाले। अनि किताब बेचेर कति पैसा आउँछ होला भन्दाखेरि मोटामोटी अनुमान गरेको 18 देखि 20 करोड रुपियाँ आउँछ। 18 देखि 20 करोड रुपियाँ कमाउनलाई यो किताब बेचेर करिब 3 लाख प्रति किताब बेच्नुपर्छ भन्ने हामीले अनुमान गरेको छौँ। र 3 लाख भनेको के हो भने नेपालको 1% जनसङ्ख्या हो। नेपालको 1% जनसङ्ख्याले एक एकवटा किताब किनिदियो भने त्यति 18-20 करोड रुपियाँ हुन्छ। र त्यो पैसा प्रयोग गरेर किसानहरूलाई सेवा गर्ने। अब किसानहरूलाई कसरी सेवा गर्ने भन्दाखेरि किसानहरूलाई चाहिने औजारहरू बनाउने, किसानहरूलाई चाहिने औजारहरू, खास गरी साना किसानहरूलाई चाहिने साना साना औजारहरू, खेती गर्नको लागि चाहिने औजारहरू बनाउने र उनीहरूलाई चाहिँ उपलब्ध गराउने हो। त्यसको लागि औजार बनाउनलाई कारखाना चाहिन्छ। अब कारखाना कहाँ छ भन्दाखेरि त्यो कारखाना चाहिँ वीरगन्जमा छ। वीरगन्जमा कृषि औजार कारखाना छ र त्यो कारखाना मेरो आफ्नो कारखाना होइन, कसैको कारखाना होइन, प्राइभेट कारखाना पनि होइन। त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना भनेपछि हामी सबैको हो भन्नुपर्छ त्यसलाई, किनभने सरकारको कुनै पनि सम्पत्ति सबै नेपालीको साझा सम्पत्ति हुन्छ। यहाँ यति कुरा चाहिँ कतिले बुझ्दैनन्। के भन्छन् भने यो सरकारको कारखाना किन बनाइदिने, राज्यले गर्छ भनेर भन्छन्। हिजो एकजना बुढा उफ्रिनु भएको थियो त्यहाँ एउटा चोकमा, होइन है, राज्यले बनाउनु पर्ने काम तपाईँलाई किन खाँचो भयो पनि भन्छ। राज्यको भनेको सरकारको सम्पत्ति हाम्रो सम्पत्ति हो, हाम्रो पनि सम्पत्ति हो, त्यसमा हक लाग्छ। त्यसैले यो हाम्रो साझा सम्पत्तिलाई सबै मिलेर बनाऊ, के गर्ने, अब सरकारले ढङ्ग ल्याएन भनेर यो चाहिँ कारखाना चलाउनको लागि पैसा चाहियो, पैसाको लागि यो गर्ने। अब किसानलाई चाहिने, हामीले फोकस गरेको किसानलाई चाहिने औजारहरू भनेको साना किसानलाई चाहिने औजारहरू, साना किसानलाई चाहिने खन्ने औजार, जोत्ने औजार, ड्याङ बनाउने औजार, रोप्ने औजार, काट्ने, झार्ने, यस्ता किसिमका औजारहरू। के के औजार बनाउँदाखेरि किसानहरूलाई खेती गर्न सहज हुन्छ, त्यस्तो किसिमको औजारहरू बनाउने हो र त्यो काम सुरु भइसकेको छ। पहिलो कुरा त त्यो कारखाना 30 वर्षसम्म बन्द भएको कारखाना हो। 30 वर्षसम्म चल्दै नचलेको, ढोका बन्द गरेर राखेको कारखानालाई चाहिँ मर्मत गरियो। 11 महिना लाग्यो, थुप्रै 25 जनाको टिमलाई मर्मत गरिसकेपछि चल्ने भएको छ, अहिले चलिरहेको छ। र त्यहाँ कस्ता कस्ता किसिमका औजारहरू बनाउने भनेर त्यो काम चाहिँ नि भइरहेको छ र यता किताब बेचेर पैसा जम्मा गर्दैछ। अब 5-7 महिनाभित्रमा केही नभए पनि 8-10 किसिमका औजारहरूको उत्पादन सुरु हुन्छ र अब आउँछ एक डेढ वर्षभित्रमा त्यहाँ बनेका औजारहरू गाउँघरमा पनि आउँछ। यो भयो किसानको सेवा गर्ने एउटा तरिका र त्यो मैले त्यसको लागि चाहिँ यो किताब लेखेर बेचिरहेको छु। अब सरकारले पैसा दिएको भए यो किताब लेख्नु पर्ने थिएन, म पनि डुल्नु पर्ने थिएन, अनि भाइ बहिनीहरूसँग भेट पनि हुने थिएन। धन्न सरकारले पैसा दिएन अनि बडो सुवर्ण मौका चाहिँ फेला पारेको छ। म पनि नेपालभरि घुम्ने पाएको छु, त्यस कारणले धन्यवाद दिनुपर्छ है, भेट गर्न मौका पायो भने। अब त्यो त भयो, यसको पैसा कहाँ जान्छ भन्ने कुरो, यो किताब बेचेर आएको पैसा कहाँ जान्छ भन्ने कुरा थाहा भयो। अब दोस्रो कुरा, यो किताबभित्र लेखेको कुरा, पैसा चाहिँ किसानको सेवा गर्न जाने भयो, लेखेको कुराले चाहिँ कसको सेवा गर्छ त भन्दाखेरि यो किताबभित्र लेखेको कुराले विद्यार्थीहरूको सेवा गर्छ, युवाहरूको सेवा गर्छ। किनभने यहाँ जे कुराहरू लेखिएको छ विद्यार्थीहरूलाई टार्गेट गरेर लेखिएको छ, युवाहरूलाई टार्गेट गरेर लेखिएको छ। के र के गर्न खोजिरहेको छौँ भन्दाखेरि युवाहरूको सोचाइ परिवर्तन गर्न कोसिस गरिरहेको छ यो किताबको माध्यमबाट। यो किताब पढेर युवाहरूले जीवनमा चाहिँ अब बाँचुन्जेललाई, सधैँ त बाँच्दैन कोही पनि, बाँचुन्जेललाई युवाहरूले यो उमेरमा यो जोस जाँगर भएको बेलामा केही न केही कुराहरू सिकेर प्रेरणा लिएर अनि राम्रो राम्रो कामहरू गर्छन् कि त भन्ने एउटा आशाले यो किताब चाहिँ भित्रका कुराहरू जुन छ युवाहरूको लागि लेखिएको हो। यो किन कसरी चाहिँ मैले युवाहरूलाई चाहिँ प्रेरणा दिन खोजिरहेको छु भने जीवनमा भनेको यो बाँचुन्जेल चाहिँ अनेक किसिमका कुराहरू दुःख सुखहरू बेहोर्नु पर्ने हुन्छ। समस्यै समस्या हुन्छ जीवनमा, समस्या नभएको त मान्छे नै हुँदैन र त्यो समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ। जुझ्ने समस्यासँग जुझ्ने भनेको सजिलो छैन, अनेकौँ दिमाग लगाउनु पर्छ, दिमाग लगाएर निरन्तर रूपमा प्रयास गर्नुपर्छ। जुझ्ने मात्र होइन, समस्यासँग जुझ्ने मात्र होइन, युवाहरूको यो उमेरमा विभिन्न किसिमका ठुला ठुला सपनाहरू देखिन्छ र देख्नुपर्छ। सपना नदेख्ने मान्छे त त्यो एकदमै भनौँ न कस्तो भन्ने, त्यो एकदमै लुवाँदे मान्छे हुन्छ हैन। सपना देख्नुपर्छ, ठुला ठुला सपना देख्नुपर्छ, तर सपना देखेर मात्र पुग्दैन, देखेको सपनालाई पुरा गर्नको लागि अनेकौँ प्रयास गर्नुपर्छ, प्रयास निरन्तर रूपमा जारी रहनुपर्छ भन्ने किसिमको एउटा उदाहरण दिनको लागि यो किताब लेखे। अब त्यो उदाहरण चाहिँ फेरि कसको दिएको छु, मेरो आफ्नै दिएको छु। मैले जीवनमा कसरी चाहिँ बाल्यकालदेखि हैन कसरी पढेँ, कहाँ कहाँ गएर पढेँ, पढेर के के कामहरू गरेँ भन्ने कुराहरू सबै यसमा लेखेको छु। सजिलो थिएन पढ्नको लागि, अहिलेको जमानामा पढ्न धेरै सजिलो छ, उहिलेको जमानामा पढ्नलाई पनि धेरै गाह्रो थियो। र पढेर मैले चाहिँ फेरि मैले पनि त ठुल्ठुलो सपनाहरू देखेको थिएँ। अब सपनाहरू देख्दै जाँदाखेरि मात्रै भएन, त्यो सपनालाई पुरा गर्नलाई अनेकौँ प्रयासहरू गरेँ। कति सपनाहरू सफल भयो, कति सपनाहरू विफल भयो। विफल भयो भन्दैमा हरेस खान हुँदैन। मलाई यस्तो भयो, मैले यस्तो काम गरेँ, म चाहिँ यहाँ चितवनमा 13 वर्षसम्म पढाउँदा पढाउँदै, 13 वर्षसम्म पढाउँदा पढाउँदै अनि म फेरि अमेरिका पढ्न गएँ। कसरी गएँ अमेरिका पढ्न? उति बेलाको जमानामा यो चितवनबाट अमेरिका पढ्न जाने व्यक्तिमा चाहिँ म नै होला आफ्नो प्रयासमा। अब कसैले चितवनबाट अनि के अरे छात्रवृत्ति पाएर अथवा सरकारी छात्रवृत्ति के के पाएर पढ्न गयो होला, त्यो त्यति बेला कसै कोही कोही गयो होला, त्यो थाहा छैन। तर आफ्नै प्रयासमा चाहिँ आफ्नै खर्चमा पढ्न जानलाई प्रयास गर्ने व्यक्ति चितवनको पहिलो व्यक्ति म नै हो भन्छु, किनभने अहिलेसम्म म हुँ भनेर कोही पनि निस्किएको छैन। होइन, मैले बारम्बार भनिरहेको छु, कोही छौ त मभन्दा पहिला गएको आफ्नै प्रयासमा भन्दाखेरि कोही छैन। किनभने त्यति बेला म चाहिँ अमेरिका पढ्न चितवन खैरेनीमा पढाउने मास्टर चाहिँ अमेरिका पढ्नु गयो अरे भनेर यहाँ चितवनमा ठुलो हल्ला चलेको थियो। हेर्नुहोस् है, सबै छक्कै परेको थियो, कसरी गयो होला भन्थ्यो त्यति बेलाको मान्छेहरूले। अहिले पो सबैको घर घरमा छ होला, अहिले अमेरिका गएको मान्छे, अस्ट्रेलिया गएको मान्छे, उहिले त थिएन, कसैलाई पनि थाहा थिएन। अब यो कसरी गएँ, के गरेँ, अनि अमेरिका पढेर आएपछि मैले जागिर खाइनँ, त्यसपछि समाजसेवामा लाग्यो, व्यापार व्यवसाय केही गरिनँ, खेतीपाती केही गरेन। समाजसेवा कस्ता कस्ता कामहरू गर्दाखेरि कस्ता कस्ता किसिमका हन्ड्रेड ठक्करहरू के अरे खानु पर्यो, समस्याहरूसँग जुझ्नु पर्यो र कस्ता कामहरू गरियो भन्ने कुराहरू। मैले गरेका कामहरूमा एउटा चर्चित चर्चामा आएको काम चाहिँ के हो भने, उति बेला जब नेपालमा भर्खर भर्खर इन्टरनेट आउँदै थियो, त्यति बेला नेपालको एकदम दुर्गम पहाडी गाउँहरूमा इन्टरनेट पुर्याएको, यहाँको मान्छेलाई इन्टरनेट भन्ने केही थाहा थिएन। त्यति बेला इन्टरनेट पुर्याएर इन्टरनेट भनेको यस्तो हुन्छ भनेर गाउँलेहरूलाई कमसेकम परिचित गराएको धेरै गाउँहरूमा। त्यो एउटा एकदमै गाह्रो काम, असम्भव जस्तो काम थियो, त्यो पनि एउटा भयो। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने अहिले अब खोलेको त निकै वर्ष भयो हो, तर राष्ट्रिय आविष्कार केन्द्र भन्ने अनुसन्धान केन्द्र खोलेर प्रतिभा भएका युवाहरूलाई कसैलाई पनि अनुसन्धान गर्न को लागि सहयोग गरिरहेको छ र उनीहरूलाई उद्यमी बन, पैसा कमाऊ भनेर चाहिँ सहयोग गरिरहेको छ। आविष्कार केन्द्र खोल्ने, अनुसन्धान केन्द्र खोल्ने भनेको त्यो सजिलो काम होइन, खोलेर त्यो चलाइरहेको छ। अहिले वीरगन्जको कृषि औजार कारखाना म जस्तो मान्छेले जसको जागिर भनेको छैन, त्यो सुकुम्बासी छ, हेर्नुहोस् म त सुकुम्बासी हो होइन, सुकुम्बासी मान्छेले चाहिँ कारखाना चलाउँछु भनेर म चिन्नु चाहिँ त्यो चाहिँ मूर्ख भन्दा पनि त्यो दिमाग बिग्रेको, त्यो के भन्छ पागल, बौलाएको मान्छे जस्तो हो म चाहिँ। किनभने पैसा छैन, एक पैसा छैन, सरकारले पैसा दिएन, सरकारले पैसा नदिँदा नदिँदै पनि ठिकै छ, सरकारले पैसा दिएन भने हामीले प्रयास गरौँ भनेर मच्चिने मान्छे त्यो पागल हो, त्यस्तो मान्छे हो। अब त्यस्तो गर्दाखेरि तैपनि केही न केही आइडियाहरू निकाल्यो भने, प्रयास गर्यो भने केही न केही हुन्छ भन्ने प्रयास गर्ने क्रममा यो किताबको जन्म भएको हो। त्यसैले यो सबै कुराहरू पढेर विद्यार्थी भाइ बहिनीहरूले, युवाहरूले जीवनमा केही गर्ने एउटा प्रेरणा लिन्छन् कि त भन्ने एउटा आशाले मैले यो किताब लेखेको। भाइ बहिनीहरूले पढो, पढ्न मन लाग्यो पढो, अब जबरजस्ती पढाउन सकिँदैन होइन, त्यही हो कुरा। तर।